मान्छेको परिधि, मान्छेको परिधि।
एक दिन अफिसमा आइपुगे। 20 वर्षपछि प्रत्यक्ष भेट हुँदै थियो हाम्रो। फोनको कुराकानीले केही सहजता ल्याइसकेको थियो हामी बीच। त्यसैले अरू थप औपचारिकताका सम्बोधनहरू भएन हामी बीच। सारी लगाएर आएकी थिए। उचाइ त उस्तै होला, तर अलिकति मोटाएर शारीरिक अङ्गहरू पूर्ण विकास भइसकेकोले केही अग्लो र स्वस्थ देखिएकी थिए। तर ऊ सारीमा बढी नै आकर्षक र परिपूर्ण देखिएकी थिए। मेरो पनि उचाइ त त्यस्तै भए पनि हल्का मोटाएकोले फरक देखेको थिएँ होला। कपाल पनि केही सेता थिए भने आँखामा सेतो चस्मा। म कस्तो देखिएको थिएँ उसैलाई थाहा होला। नमस्कार, बिना हात उठाई उसले अभिवादन गरी मलाई। उसको यो अभिवादन साह्रै अड लाग्यो मलाई। केही जवाब दिइनँ मैले। अहिलेसम्म उसलाई बस पनि भनेको रहेनछु। युवा अवस्थामा एक हप्ताको अवधिमा भएको हाम्रो मित्रता र आत्मीयता अथवा भनौँ कलिलो प्रेम अहिले दुवै परिपक्व अवस्थामा भेट हुँदा मलाई के बोल्नु के नबोल्नु भइरहेको थियो। ऊ आफै नजिक आएर बसी मेरो छेउमा। विदेशी अत्तरको हल्का बास्ना मेरो नाकमा पर्यो। केही समय भएको थियो कुनै स्त्रीले लगाउने अत्तरको बास्ना र स्त्रीसँग यसरी निकट नभएको। मलाई केही फरक अनुभूति भइरहेको थियो तन र मन दुवैमा। अघिसम्म सायद मुखभित्र कतै नचपाई लुकाएर राखिरहेको चुइगम चपाउन थाली। केही नबोली एकनास मेरो आँखाहरूमा हेर्न थाली। त्यो हेराइमा चुनौती थियो या आमन्त्रण मैले बुझ्न सकिरहेको थिइनँ। आखिर जेसुकै भए पनि के नै फरक पर्ने हो र। ऊ 20 वर्षपछि मेरो फोन नम्बर पत्ता लगाएर आफै मलाई भेट्न मेरो अफिसमा आएकी थिए र अहिले मेरो यो अफिसको विशेष कोठामा ऊ र म मात्रै छौँ। घडी हेर्छु, स्टाफहरू सायद सबै गइसके। जब म यो कोठामा हुन्छु अफिसको गार्ड मैले नबोलाएको भित्र आउँदैन। कोही भेट्न आएस् भोलिको समय मिलाइदिन्छ। त्यसैले म अहिले निश्चिन्त छु। ऊ मेरो अफिसमा छ, त्यसैले उसले पनि त्यस्तो चिन्ता लिनै परेन। हेर न कस्तो घाम आएको, बढी उज्यालो आयो है, बन्द गरिदिउँ है। मेरो जवाफ नकोरी आफैले पर्दा लगाइहाले। कोठा केही अँध्यारो भयो। यो हल्का अँध्यारोमा उसको अनुहार र शरीर अलि फरक देखियो। के कस्तो फरक आयो भनेर म निहाल्दै थिएँ, विचार गर्दै थिएँ। चुइगम खाने होइन? आफ्नो चुइगम चपाउँदै गरेको मुख मेरो नजिक ल्याए। फ्रुट फ्लेभर भएको चुइगमको सुगन्ध मलाई हल्का मादक लाग्यो। चुइगमको त्यो मादक सुगन्ध मलाई आफूभित्र समाहित गर्न मन लाग्यो। मैले आफ्नो बेग्रो मुख उतिर बढाएँ। ओठहरू 20 वर्ष अघिको परिचय नवीकरण गर्दै थिए र एकपटक खेलिसकेको त्यो खेलको फेरि शुभारम्भ गर्न थाले, केही पुरानै, केही नयाँ र केही परिपक्व शैलीमा। मेरो हातका औँलाहरू पछाडिबाट उसका केशहरू खेलाउँदै थिए। उसका हातहरू मेरो ढाडमा सलबलाइरहेका थिए। केही बेरमा मेरा औँलाहरू उसको सारीको गाँठो खोज्दै सारीलाई उसको तनबाट अलग गर्ने प्रयासमा थिए। उसका औँलाहरू मेरो सर्टको बटनहरू क्रमशः खोल्न हतार गर्दै केही कामिरहेका थिए। 20 वर्षपछि हामी बीच पहिलोपटक शारीरिक सम्बन्ध स्थापित भए पनि हामी दुवैको पहिलो अनुभूति पनि थिएन यो। त्यसैले हामी संयमित थियौँ। नयाँ प्रकारको अनुभूति थियो नै, तर सन्तुष्टि फरक। परिकार र मान्छे फरक भएपछि स्वाद र सन्तुष्टि पनि फरक हुने नै भयो। 20 वर्षसम्म समयको र मौकाको पर्खालले छेकेर राखेका हामी बीचको यो सम्बन्धलाई आज हामीले त्यो पर्खाल नाघेर हाम्रो यो गन्तव्यमा पुग्न सफल भयौँ। यसको सब श्रेय करुणालाई नै जान्छ। मनमनै धन्यवाद दिएँ मैले। अहिले झ्यालतिर हेर्दै गरेका तृप्तिले लोलाएका करुणाका आँखाहरू केही रसाएका थिए। रसाएका आँखाहरूमा आँसुका थोपाहरू बग्न थालेका थिए। ती थोपाहरू आँखाबाट नहटाएर गालातिरको बाटो सुच्याउन थालिसकेका थिए। अचम्म मान्दै केही आत्तिँदै जिउडो समाएर आफूतिर फर्काउँदा के भयो करुणा? मेरो यो प्रश्न नसकिँदै सुख सुख गर्न थाले। मैले सोचेँ, उसलाई हामीबीच भएको सम्बन्धको पश्चाताप लाग्यो। अपराध बोधले क्षणभरमै केही गले। अघि बरु म आफूलाई फ्रेस र ऊर्जाशील अनुभव गरिरहेको थिएँ। शिथिल अनुभव गर्न थालेँ एकैछिनमा। हुन नपर्ने कुरा भयो। हामीले आफूलाई सम्हाल्नु पर्ने थियो। करुणा त अरू कसैको श्रीमती हुन्, छोराछोरीको आमा। म पो अहिलेसम्म एक्लै र अविवाहित। बरु अघिको त्यस्तो शारीरिक सक्रियतामा पसिना आएन, निधारमा चिटचिट पसिना आउन थाल्यो। के भयो तिमीलाई त पसिना पो आउन थाल्यो, थाक्यो कि क्या बुढो मान्छे जस्तो? केही रुन्चे हाँसो हाँस्दै बोली करुणा। ओहो, रुन्चे हाँसो? हाँसो कहाँबाट कसरी आयो करुणाको ओठमा? के ऊ पीडामा छैन? कि पश्चातापका आँसुहरू होइनन् करुणाको आँखामा? म न्युलमा परेँ। तिमी डरायो सायद सुगीत, तिमीले ठान्यौ हामीले गल्ती गर्यौँ भनेर। म रोएँ। यी आँसुहरू पश्चातापका हुन्, पीडाका हुन्? होइन सुगीत। करुणा मेरो नजिक आएर मेरो निधारमा लामो चुम्बन गरे। म रोएको सन्तुष्टिले हो सुगीत, यी आँसु त तृप्तिका हुन्। मैले आजसम्म पर्खेर नपाएको शारीरिक र आत्मिक तृप्ति। तिमीलाई थाहा छ नि, आँसु पीडामा मात्र होइन, सुख र खुसीमा पनि आउँछ। अत्यधिक खुसीमा पनि आउँछन् आँसु। हो सुगीत, आत्तिनु पर्दैन तिमी। म कुनै अबोध किशोरी पनि त होइन, एउटा परिपक्व स्त्री हुँ। करुणाका वाक्यहरू पुरा हुन दिइनँ मैले। उसले मलाई निधारमा चुमी, मैले उसका गालामा हल्का चुमे र हेरेँ उसका आँखाहरू। आँखाहरू अझै विजय उत्सव मनाउँदै थिए, जय जयकार मनाउँदै थिए सन्तुष्टिले। हो सुगीत, 20 वर्ष अगाडि तिमीले यो तनमा मनमा ठोसिदिएको प्रेमको झिल्को आज आएर निभाउन सफल भए। 20 वर्ष अगाडि सल्केको त्यो झिल्को मेरो तनमा मनमा आजसम्म निभेको थिएन। हो सुगीत, त्यो दिन त्यो कोठामा निस्किएको प्रेमको झिल्को आजसम्म बलिरहेको थियो। कहिले पनि निभ्न सकेन, कसैले पनि निभाउन सकेन। म आफै अचम्म मान्थेँ, यस्तो पनि हुनसक्छ र? त्यो उमेरको त्यो एकछिनको सम्बन्ध अहिलेसम्म हो। समयले पनि सकेन। जिन्दगीमा घटिरहने फरक फरक घटनाहरू र परिस्थितिहरूले पनि सकेन निभाउन। कलिलो प्रेमको त्यो झिल्को निमुटेर फाल्न सकेन समयले कलिलो प्रेमको त्यो अङ्कुर। Thank you Sugit, thank you. Karuna छेउमा अस्रल्लो परेका वस्त्रहरू खोज्दै आफूलाई पहिलेकै आवरणमा ल्याउन थाले। म पनि करुणाकै पश्चात अनुसरण गर्न थालेँ। तयार भइसकेपछि दुवैजना अफिस तल बाटोमा आयौँ। बरु अब म तिम्रो घरमा नै आउँछु है, नै नभन, बाई भन्दै मेरो जवाफ नकोरी छेउमा रोकिराखेको ट्याक्सीभित्र छिरी र ड्राइभरलाई केही भन्न थाले। मैले सुनिनँ।
ट्याक्सी मुड्न थाल्यो। ट्याक्सी गाडीहरूको हुलमा मिसियो। ऊ चढेको ट्याक्सी मैले चिन्न सकिनँ अनि हेर्न छोडिदिएँ मैले करुणा चढेको ट्याक्सीलाई। म आफ्नो गाडी राखेको ठाउँतिर लम्किएँ। अफिसमा भएको हाम्रो प्रेमिल घटनापछि करुणा मेरो घरमा 3 पटक आए। घरमा पहिलो पटक आउँदा कार्यक्रम सकेपछि उसले आफ्नो परिवारको बारेमा केही जानकारी दिए। एउटा ठुली छोरी बेलायतमा डाक्टर पढ्ने छे र सानी छोरीले भर्खर कलेज जोइन गरे। दुवै छोरीहरू बेलायतमा नै जन्मेका र श्रीमान पनि बेलायतमा नै बसोबास गर्ने भूपूर्व ब्रिटिस सैनिक भएको बताइन्। अहिले ऊ एक्लै 2 महिनाको लागि घरायसी कामको लागि आएको र अर्को महिना बेलायत जाने कुरा गरिन्। दोस्रो पटक घरमा आउँदा भनी, तिम्रो व्यवसाय बढाउन चाहन्छौ भने म तिमीलाई 1-2 करोड सहयोग गर्न सक्छु, मलाई जहिले फिर्ता गरे पनि हुन्छ। एकछिन मलाई हेरेर मौन भई। मैले केही बोलिनँ, केही प्रतिक्रिया पनि जनाइनँ। तिमीले पैसा नफर्काए पनि हुन्छ, मलाई केही फरक पर्दैन, यदि तिमी चाहन्छौ भने मात्रै। मेरो कपालहरू खेलाउँदै मेरो कानमा आफ्नो ओठहरू छुवाई। अझै मैले केही बोलिनँ। उसले मेरो मौनतालाई सायद मेरो अस्वीकारोक्ति ठानी। आफ्नो ब्याग बोकेर अर्को पटक आउने बाचा गर्दै बाई भनेर बाहिरी। तेस्रो पटक आउँदा फर्किने बेलामा भनी, अब म फर्किने बेला भयो, सायद अर्को हप्ता म टिकट कन्फर्म गर्छु होला, सबै काम सकियो। अहिलेसम्म उसले फुकालेका लुगाहरू त्यसै छरिएका थिए। मेरो काखमा टाउको अडाएर अलि भावुक मुद्रामा थिइन् अहिले। यदि तिमीले नजाऊ बस भन्छौ भने म टिकट कन्फर्म गर्दिनँ सुगीत, के भन्छौ तिमी भनेर मेरो काखबाट टाउको उठाएर मेरो आँखामा हेर्दै, म नेपालमा नै बस्न पनि सक्छु, तिमीसँगै बस्नुपर्छ भन्ने पनि केही छैन, तर तिम्रो साथ पनि चाहिन्छ मलाई। हामी छुट्टा छुट्टै बसौँला, तर मलाई तिम्रो सामीप्यता र भेटघाटको निरन्तरता चाहिन्छ भने। केही बेर त्यत्तिकै मलाई हेरेर बसी। यदि तिमी बेलायत नै जान चाहन्छौ भने पनि म तिमीलाई लाने र त्यहीँ बस्ने व्यवस्था मिलाउन सक्छु सजिलै, यदि तिमी चाहन्छौ भने भनेर अन्तिम वाक्यलाई अलि जोड दिए। केही क्षणहरू फेरि पर्खी मेरो जवाब सुन्नको लागि। त्यो प्रश्नको उत्तर पनि मैले मौन बसेर नै दिएँ। अलि बुझी सायद मेरो उत्तर। बिना कुनै गुनासा गरिएका भावहरूले मलाई एकपटक हेरी र आफ्नो छरिएका वस्त्रहरू टिपेर लगाउन थाले। म हेर्दै थिएँ उसले वस्त्र टिपेर लगाउँदै गरेको। म हेर्दै थिएँ वस्त्र लगाएपछि र नलगाउँदाका फरक। यो पटक उसले मलाई बाई भनिन। चुपचाप आफ्नो ब्याग टिपेर एकपटक फर्केर पनि नहेरी गई। मैले भने ऊ गएको हेरिरहेँ। एक हप्तापछि सुत्नै लागेको थिएँ, करुणाको फोन आयो। साधारण हालखबरको औपचारिकतापछि ऊ रुन्ची स्वरमा बोली, सुगीत, म धेरै बाँच्दिनँ होला, मेरो आयु छोटो छ, म मर्छु होला चाँडै। सुख सुख गर्न थाले। मलाई पनि डर र आश्चर्य दुवै एकैपटक लाग्यो उसको यस्तो कुरा सुनेर। तत्कालै मसँग कुनै जवाब थिएन, म केही बोल्न सकिनँ। फोनको रिसिभर कानमै राखिरहेँ। मेरो केही बेरको मौनता र मेरो जवाबविहीन अवस्थामा म आफै बोली, तिमी डराउनु पर्दैन सुगी, मलाई त्यस्तो डरलाग्दो रोग केही लागेको छैन।
जुन रोगले तिमीलाई पनि असर गरोस्। तिम्रो जिन्दगीमा कुनै अप्ठ्यारो पनि आउने छैन, ढुक्क बस, जे हुन्छ मलाई नै हुनेछ भनेर मेरो जवाफ नकोरी फोन राखिदिएँ। मलाई एकपटक उसको घरमा नै आउने आमन्त्रण गरेकी करुणाले आज यसरी अचानक फोनमा यस्तो कुरा गरेर फोन राखिदिए। मेरो जवाबको प्रतीक्षा पनि गर्न सकिन उसले। सायद करुणाको यो अन्तिम फोन थियो मेरो लागि। सायद यो मेरो अनुमान सही साबित हुनेछ। म सुत्ने प्रयास गर्न थालेँ। आजकल मेरो फोनमा अपरिचित आवाज र मानिसहरूको फोन आउन थालेका छन्। उनीहरू मेरो नाम लिएर तपाईँ सुगीत बोल्नुभएको हो भनेर सोध्छन् र करुणा कहाँ छ, तपाईँसँग हो भनेर पनि सोध्छन्। मलाई थाहा छैन। मैले भनेपछि उनीहरूबाट कुनै अप्रिय बोली वचनको पनि मैले सामना गर्नु परेको छैन। सायद उनीहरूले मेरो नम्बर करुणाको फोनबाट कल डिटेल चेक गरेर पत्ता लगाएको हुनुपर्छ। नेपाल बसुन्जेल सायद करुणाले नै मलाई सबभन्दा बढी फोन गरी होली, त्यसैले उसको आफन्तले मेरो नम्बरमा फोन गरेका होला। केही दिनपछि फेरि अर्को ठाउँको नम्बरबाट मलाई फोन आउन थाल्यो। पोखराको हुनुपर्छ यो। अनि फोनमा एउटा वृद्ध पुरुषको स्वर आउँछ, के छ बाबु? केही खोकेको र जिस्काएको आवाज आउँछ। मैले चिनिनँ नि हजुरलाई भनेर पटक पटक सोद्धा पनि करुणालाई ठिकै छ भनेर उताबाट फोन आउन थाल्यो। हर रात फोन आउन थालेपछि मैले अफिसको एउटा भरपर्दो स्टाफलाई अबदेखि फल्नालाई फोन गर्नुभयो भने पुलिसमा रिपोर्ट गरिदिन्छु, तपाईँलाई थाहै छ होला तपाईँको नम्बर यहाँ आउँछ भनेर। हवस् त, अब नगर्नु होला। त्यसपछि फोन आउन बन्द भयो। केही दिनसम्म मलाई तनाव नै भयो, करुणा कता गई भनेर। केही रात म निदाउन पनि सकिनँ, मलाई पनि केही अप्ठ्यारो आइलाग्छ कि भनेर। अफिसमा काम गर्न पनि मलाई गाह्रो भइराखेको थियो। नचिनेको नम्बरबाट फोन आयो, म स्टाफलाई उठाउन भन्न लागेँ। करुणाको त अब फर्किने बेला पनि भइसक्यो, कता गयो होली? कुनै अप्रिय निर्णय त लिन। तर मलाई उसको परिपक्वता र शारीरिक र मानसिक स्थिति हेर्दा उसले त्यस्तो कुनै कदम उठाउँदैन होली भन्ने कुरामा म विश्वस्त थिएँ। हो, एक दिन राति फेसबुक हेर्दै थिएँ। नोटिफिकेसनमा मलाई एउटा ट्याग गरेको एउटा फोटो र स्ट्याटस आयो, Carrying lots of sweet memories in the baggage, heading towards London भनेर एउटा ह्यान्ड क्यारी ब्यागसँगै बसेर फोटो हालेकी थिए। मैले लामो सास फेरेँ। कुनै ठुलो भारी बिसाएपछिको आराम मिल्यो मलाई। म साह्रै हलुङ्गो भएँ। म थाहै नपाई साह्रै खुसी भएँ। अरू कसैलाई व्यक्त गर्न नमिल्ने प्रसन्नता, कसैलाई सेयर गर्न नमिल्ने खुसी। मैले करुणाको यो स्ट्याटसमा कुनै लाइक, कमेन्ट र कुनै इमोजीसहित रियाक्ट पनि गरिनँ। सायद मैले नै पर्दा खसाएँ करुणा र मेरो सम्बन्धको बिचमा। भोलि के हुन्छ कसलाई के थाहा।